जातीय, भाषिक तथा क्षेत्रीय स्वायत्तता, नयाँ नेपालका लागि संघीय राज्य व्यवस्था। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, केन्द्रीय कार्यालय, जाउलाखेल, ललितपुर। Phone number 5553175, post box number 14385, email nfdin@infoclub.com.np।
नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, यो कार्यक्रम हामी आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सहकार्यमा तयार पारेका हौँ र यो कार्यक्रममा हामी नेपालका आदिवासी जनजातिका हक अधिकारको बारेमा छलफल र बहस गर्छौँ र समसामयिक विषयवस्तुलाई पनि आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौँ। यतिखेर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 जारी भइसकेको छ। यो संविधान मन पराउनेहरू एकातिर छन् र मन नपराउनेहरू अर्कोतिर छन्। विरोध र समर्थन दुवैतिरका स्वरहरू उठिरहेका छन्। खास गरी अहिले हामीले सुन्न पाएको, थाहा पाउन पाएको कुरा अनुसार के छ भने नेपालका आदिवासी जनजातिहरूले यो संविधानलाई आत्मसात गर्न सकिरहेका छैनन्। यसबारेमा हामी एकजना अतिथिका साथ आज कुराकानी गर्दैछौँ। नेपालका आदिवासी जनजातिहरूको मानव अधिकार संरक्षण गर्न बनेको नेपालका आदिवासी जनजाति वकिलहरूको समूह लाहुरनिप र यो लाहुरनिपका महासचिव शङ्कर लिम्बू आजको हाम्रो बसाइमा हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत।
धन्यवाद।
नेपालका आदिवासी जनजातिहरूले अहिले जारी भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072लाई आत्मसात गर्न सकेनन् भन्ने हामीले धेरै ठाउँबाट आवाज सुन्छौँ। किन त्यस्तो विरोध गर्नुपर्ने अथवा सकार्न नसक्ने अवस्था किन?
यो संविधान जुन तपाईँले लामो नाम भन्नुभयो, यसको नाम नेपालको संविधान हो, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान होइन। त्यसमा प्रष्ट हुनुपर्छ। यो किन महत्त्वपूर्ण छ यो नाम भने यसले यो सङ्घीय लोकतन्त्र र गणतन्त्रका कुराहरूलाई परिवर्तनशील धारामा राखेको छ। त्यो चुनौतीपूर्ण छ। यदि नाममा त्यो राखिदिएको, तपाईँले भन्नुभयो जस्तै राखिदिएको भए यो गणतन्त्र र सङ्घीयता सधैँको लागि अपरिवर्तनीय हुन्थ्यो।
अपरिवर्तनीय हुन्थ्यो, होइन?
अब रह्यो आदिवासी जनजातिहरूले यो संविधानको किन विरोध गरेका छन् भन्ने तर्फ, यो संविधानलाई सरसर्ती हामीले विश्लेषण गरेका छौँ। यो संविधान नेपाली जनताको सन्दर्भमा एज ए नेपाली जनता भएर हेर्दाखेरि केही सकारात्मक कुराहरू छन्। यद्यपि आदिवासी जनजाति र मधेसीहरूको सवालमा, त्यसमा पनि आदिवासी जनजातिको सवालमा 11वटा संविधानमा रहेका धाराहरू आदिवासी विरुद्धमा छन्, 23वटा धाराहरू आदिवासीलाई विभेद गर्ने खालका छन् र 48वटा धाराहरू आदिवासीलाई बहिष्कार गर्ने खालका, बहिष्करण गर्ने खालका छन् र पाँचवटा धाराहरू जातीय हिसाब किताबले एकल जातीय राज्यलाई संस्थागत गर्ने र सुनिश्चित गर्ने खालका छन्। त्यसरी हेर्दाखेरि यो संविधान आदिवासी जनजातिहरूको सन्दर्भमा जसरी अपेक्षा गरिएको थियो र अन्तरिम संविधानमा जुन जुन अधिकारहरू ग्यारेन्टी प्रत्याभूत भएका थिए र पहिलो संविधान सभामा जे अधिकारहरूलाई सहमति जनाइएको थियो आदिवासी जनजातिका, ती अधिकारहरू नपरेका हुनाले र संविधान बनाउँदाखेरि पनि आदिवासीहरूको अर्थपूर्ण सहभागिता नभएको, संविधान सभामा आदिवासीका कुराहरू राख्न नदिएको, संशोधनका जति प्रस्तावहरू राखेका थिए आदिवासी जनजाति सभासदहरूले, त्यसलाई अन्तिम समयमा आएर जबरजस्ती फिर्ता लिन लगाइएको, संविधानको सुझाव सङ्कलन गर्न जाँदाखेरि आदिवासीहरूलाई सुझाव दिने वातावरण सिर्जना नगरिएको हुनाले अहिले यो संविधानको विषयमा आदिवासीहरूले विरोध गरेका हुन्। यो संविधान सभाको चुनाव हुँदाखेरि पनि आर्मी परिचालन गरियो, संविधानको सुझाव सङ्कलन हुँदाखेरि पनि सुरक्षाकर्मी परिचालन गरियो, अनि त्यस पछाडि जारी गर्दाखेरि पनि सेना परिचालन गरेर त्यो सेना पनि आदिवासी जनजाति, खास गरी थारू आन्दोलनलाई लक्षित गरेर र मधेसी आन्दोलनलाई लक्षित गरेर त्यसलाई अर्को तरिकाबाट भन्दा आदिवासी जनजातिको र मधेसीको विरुद्धमा सेना परिचालन गरेर जारी गरिएको संविधान भएको हुनाले आदिवासी जनजातिहरूले यसलाई विरोध गरेको हो।
यो अब संविधान त जारी भइसकेको छ हैन, अब यो हाम्रा कुराहरू पुगेनन् भनेर संविधानलाई मन नपराउन पाइन्छ, विरोध गर्न पाइन्छ, पाइन्छ कि पाइन्न?
संविधानमा विरोध गर्न पाइने जनताको सार्वभौम अधिकार हो। त्यसै कारणले संविधानहरू संसारमा परिवर्तन हुन्छन्। यो संविधान नेपालमै पनि यो सातौँ संविधान हो। त्यसकारणले योभन्दा अगाडिको संविधानमा विरोध नगरेको भए त्यो परिवर्तन हुँदैन थियो। यो संविधानलाई त अहिले सरकारले पनि उल्लङ्घन गरेर त्यो संविधान मान्नु पर्दैन भन्ने म्यासेज दिइसकेको छ। जस्तो संविधानको धारा 76 को उपधारा 9 मा मन्त्री परिषदको गठन गर्दा 25 जना मात्रै गठन गर्नुपर्छ। अहिले त 26 जनाको गठन गरिदियो।
अहिले त यो सङ्क्रमणकालीन ऊ अनुसारको व्यवस्था
त्यसो भन्न मिल्दैन। प्रष्टसँग संविधानमा 25 जना भन्दा बढी मन्त्रीमण्डल गठन गर्न नसकिने भनिसकेपछि यो सरकारले नै संविधानको उल्लङ्घन गरेपछि जनताले किन संविधान मान्नु परेर? नमान्ने म्यासेज गइसकेको छ।
यो संविधानलाई कार्यान्वयन गर्ने भन्ने कुराहरू छ नि त, होइन?
धारा 76(9 मा त्यसरी लेखिएको छैन नि, त्यसलाई त्यसरी व्याख्या गर्न मिल्दैन।
लास्टमा सङ्क्रमणकालीन कानुन भनेको छ, कानुनी व्यवस्था भनेको छ, हो
होइन? यो संविधानमा जुन व्यवस्थाहरू, यो अहिले सङ्क्रमणकाल होइन नि, संविधान जारी भइसकेपछि त सङ्क्रमणकाल सकिसक्यो अब उहाँहरूको दाबी अनुसार। तर हामीले के देखिन्छ भने संविधान जारी भएपछि अब चाहिँ सङ्कट सुरु भयो, सङ्क्रमण होइन, सङ्कट सुरु भयो। मधेसमा 49 जनाको ज्यान गइसक्यो यही संविधान बनाउने क्रममा जारी भएपछि। अहिले मधेसमा आन्दोलन चलिराखेको छ। हामी काठमाडौँमा देख्छौँ अभावै अभाव, नाकाबन्दी, अघोषित नाकाबन्दीको चपेटामा परेको छ। सरकार केमा लागेको छ? हतार हतार गरेर संविधान जारी गरेको त अब जनताले थाहा पाइसक्यो। 7 जना, 6 जना उपप्रधानमन्त्री र जम्बो मन्त्रीमण्डल बनाउनको लागि यो संविधान जारी गरिएको रहेछ। त्यसकारणले अब यो संविधानको वैधानिकतामाथि, यो संविधानको अब लागू हुने र विश्वसनीयतामाथि र जनताले स्वामित्व लिनेमाथि अब गम्भीर प्रश्न उठेको छ।
यहाँले भन्नुभयो नि संविधान विरोध गर्न पाइने चिज हो, होइन? विरोध नगरेको भए परिवर्तन हुन्थेन। विरोध भन्नाले यो वैधानिक ढङ्गले विरोध भन्नाले अब आन्दोलनको हिसाबले होइन, कानुन तोडेर नमानेर गर्ने कुरो अलग छ। वैधानिक ढङ्गले, विधिवत ढङ्गले संविधानको विरोध गर्ने उपाय के हुन सक्छ?
अब अहिले दुईवटा कुराहरू अगाडि आएको देखिन्छ। एउटा त सरकार संविधान जारी गर्न साथै हामी यो संविधान संशोधन गर्छौँ, जारी गर्ने जसले जारी गरे त्यति बेलाका तत्कालीन सरकारले संविधान संशोधन गर्छौँ र राजनीतिक पार्टीहरूले संविधान संशोधन गर्छौँ भनेपछि यो एउटा संशोधनको बाटोबाट जाने देखिन्छ। अर्को आन्दोलनरत दलहरूले यसलाई पुनर्लेखन गर्नुपर्छ भनेको छ। त्यो पुनर्लेखन गर्ने एउटा अर्को तरिका हुन्छ। पुनर्लेखन गर्दाखेरि यो संविधानले नेपाली जनतालाई जोड्दछ। मैले देखेको संविधान सभाबाट यदि सबैको विषयलाई, सबैको कुरालाई सम्बोधन गरेर, सबै नपर्न सक्छ, तर संविधान सभामा छलफल गरेर संविधान लेखेको भएदेखि यसले सबै जनतालाई जोड्थ्यो। अहिले त यो संविधान जारी भएपछि मधेस निकै टाढो भइसक्यो। आदिवासी जनजाति पनि अब यो टाढा जाने कि अब नजिक आउने भन्ने दोसाँधमा बसेको छ। सायद हेर्दाखेरि यो मधेस र आदिवासी जनजातिको जुन निकटता देखिन्छ त्यसले अब आदिवासी जनजाति पनि टाढा जाने बाटोमा गइसक्यो। त्यसैले यो जोड्ने कुरालाई बहुत महत्त्वपूर्ण कुरा भएको छ र यो पुनर्लेखन गरियो भने संविधानको परिवर्तन गर्ने संवैधानिक नियमहरू अनुसार, संविधान संसारमा बनाइने नियम अनुसार पुनर्लेखन गर्दाखेरि मधेसीहरूलाई पनि त्यहाँ ल्याउन सकिन्छ, आदिवासी जनजातिहरूलाई पनि ल्याउन सकिन्छ। हिजो जहाँबाट संविधान बनाउने ट्र्याक बिग्रियो, जस्तो रेलसँग तुलना गर्ने हो भने रेलको लिकबाट एकदम चाँडो गन्तव्यमा पुग्ने न्युमा जब रेललाई लिकबाट आउट गरियो, यदि आदिवासी जनजाति सभासदहरूलाई ककस बनाउन दिएर आदिवासीको कुरा ल्याएको भए है, यदि 26 जनाको ठाउँमा आदिवासी जनजातिहरूलाई राजनैतिक पार्टीले त्यो 26वटा सिट बार्गेनिङ गर्ने अथवा चाहिँ आफ्नो स्वार्थमा प्रयोग नगरिदिई आदिवासी जनजाति बहिष्करणमा परेका आदिवासी जनजातिले ल्याएको भए, मधेसीहरूलाई उहाँहरूको मुद्दासहित त्यो संविधान सभामा छलफल गराएको भए, उहाँहरूले बहिष्कार गर्ने परिस्थिति सिर्जना नगरिदिएको भए अलिकति ढिलो हुन्थ्यो। तर अहिले त 2/3 बहुमत त अहिले जे संविधान लेख्नु भएको छ उहाँहरूकै थियो। तर त्यसले एउटा प्रक्रियागत हिसाब किताबले के गर्थ्यो भने मुद्दाको लोकतान्त्रिक हिसाब किताबले निपटारा हुन्थ्यो अनि जनताले चित्त बुझाउँथे। संविधानमा लोकतान्त्रिक तरिकाले संविधान सभामा छलफल भयो, छलफलमा चाहिँ यो कुरा यति मान्न सकिएन है भन्ने कुरा हुन्थ्यो। तर कहिले पनि संविधान सभाको नाममा संविधान सभालाई नै संविधान लेख्ने कुरामा जिम्मेवारी दिएन। दुई चारवटा राजनैतिक दलका दुई चारवटा नेताहरूले जब संविधान लेख्नुभयो त्यो नै ट्र्याकबाट बाहिर गएको थियो। यसैको दुर्घटना अहिले तपाईँ हामीले भोगिराखेका छौँ।
जस्तो यहाँले भन्नुभयो नि पुनर्लेखनको कुरा, पुनर्लेखन भनेको त दोस्रो संविधान सभा चुनावलाई र त्यसपछि स्थापित संविधान सभालाई च्यालेन्ज दिने कुरा हो कि?
यो च्यालेन्ज होइन। यो जे त्रुटि भयो त्यसलाई चाहिँ सच्याउने उपाय हो। अर्को संविधान सभाको चुनाव पनि गर्न पर्दैन। अहिले राजनैतिक रूपमा व्याख्या गरिएको छ। त्यसो गर्दाखेरि अर्को संविधान सभा अथवा अर्को चाहिँ संविधान सभाको जनमतमा जाने विभिन्न कुराहरू गर्नुपर्ने अवस्था
प्रश्न उठ्न सक्छ नि शङ्करजी, अब जनमत त्यत्रो जनमतबाट पास भएर आएको चिजलाई अनि फेरि पुनर्लेखन गरेर अनि कुन आधार, कानुनी आधार, वैधता, यस्तो प्रश्न उठ्न सक्छ।
एउटा तर्क तपाईँले भन्नुभएको कुरा यो के, त्यसो भएदेखि यो जनमतकै कुरा हो भनेदेखि जनता किन सडकमा ओर्ल्यो होला है? यो त किन त्यसो भयो भने जुन संविधान सभामा अहिलेका राजनैतिक दलहरूले मधेसी आदिवासी जनताका मुद्दालाई घोषणापत्रमा देखाएर मत माग्नुभयो नि, त्यस पछाडि त्यो मत उहाँहरूले लेखिदिनु नभएपछि त जनता रिसाएर गएको हो नि।
संविधानमा लेखिदिनु भएन,
कसैलाई रहर त हुँदैन नि आन्दोलनमा जाने है। त्यसै कारणले गर्दाखेरि यदि कसैले 90% मेरो चाहिँ यो के अरे यो बहुमतबाट संविधान जारी गर्छ भनेदेखि सङ्ख्या त पुर्याउनु भयो, तर सङ्ख्या पुर्याउने कुरा उहाँहरूले कसरी पुर्याउनु भयो भने अवैधानिक ढङ्गले पुर्याउनु भयो।
ठुलो राजनीतिक दलको बेइमानी हो भन्न खोज्नुभयो तपाईँले?
उहाँहरूले बेइमान पनि गर्नुभयो, फेरि उहाँहरूले के गर्नुभयो भने उहाँहरूको जुन विप थियो नि होइन, त्यो विप चाहिँ लोकतन्त्र र जनताको लागि प्रयोग गर्नुपर्ने विप चाहिँ अहिले आफू प्रधानमन्त्री हुन र सत्ता लिनको लागि अनि संविधान सभाका सदस्यहरूलाई नियन्त्रण गरेर हतार हतारमा संविधान जारी गर्ने अनि त्यस पछाडि यो जनताको कुरालाई बाइपास गरिदिने उहाँहरूले जुन काम गर्नुभयो यो जनताप्रति सरासर नेपाली जनताप्रति धोका हो है। र यो नेपालका पार्टीहरू अहिले जुन सरकारमा छन् अथवा प्रतिपक्षमा बसेका छन् उहाँहरूले देशलाई निकास दिने कुराभन्दा पनि देशलाई अब नयाँ ढङ्गको विवाद र द्वन्द्वमा फसाउनु भयो।
सुरुमा यहाँले भन्नुभयो नि यति धारा यति यो ठाउँमा के अरे आदिवासी जनजातिहरूलाई अन्याय गरिएको छ, बहिष्करणमा पार्ने प्रयास गरिएको छ भन्नुभयो। यसलाई सरसर्ती मसिनाएर बताइदिनुहोस् न।
पहिलो नम्बरमा एकात्मक राज्य प्रणाली भयो, विविधता भएको देशमा यसलाई समावेशी बनाउनुपर्छ, सबैको अनुहार आउनुपर्छ। अनुहार आउँदाखेरि पनि इस्यु सहितको सवाल सम्बोधन हुने गरी होइन, मान्छे होइन, सवाल सम्बोधन हुनुपर्छ भनेर समानुपातिक समावेशीको व्यवस्था गरिएको हो। अन्तरिम संविधानमा समानुपातिक उहाँहरूले सबै काटिदिनु भयो, समावेशी राख्नुभयो।
समावेशी मात्र
अनि कस्तो मान्छेलाई उहाँहरूले ल्याउने, अब हामीले उदाहरण हेरौँ, जसले आदिवासी भएर आदिवासीको विरोध गर्छ उसलाई टिकट दिने, जो उफ्रेर संविधान सभामा आदिवासी भएर पनि आदिवासीको विरुद्धमा बोल्छ अथवा मधेसी भएर मधेसीको विरुद्धमा बोल्छ, दलित भएर दलितको विरुद्धमा बोल्छ, उहाँलाई मन्त्री बनाउने पुरस्कार दिने है। त्यस्तो त्यसलाई चाहिँ समावेशी भन्नुभयो उहाँहरूले। त्यो खेल्नको लागि समानुपातिक काटिदिनु भयो उहाँहरू होइन। अनि यो कारणले एउटा अब के हुने भयो, राज्य चाहिँ फेरि एकल जाति हुने भयो। दोस्रो कुरा उहाँहरूले चाहिँ नयाँ व्यवस्था, जस्तो सकारात्मक उपाय, सकारात्मक विभेदको व्यवस्था छ संविधानमा, त्यो पहिला पनि थियो। संसारभरि संविधानको नियम के हुन्छ, संविधान के देखिन्छ भने जो कमजोर छ, कमजोरलाई अगाडि बढाउनलाई सकारात्मक व्यवस्था गरिन्छ। त्यो सकारात्मक व्यवस्थामा उहाँहरूले नयाँ जाति खस आर्य थपिदिनु भयो। अब अहिले यति लामो लिस्ट भएको छ, जो समानुपातिक 110 जनाको सिट हुन्छ, त्यसको भागबण्डा पाउने, त्यहाँबाट बढी महिला हेर्नुभयो भने 51% महिला। अहिले अब मधेसी राष्ट्रपतिबाट त महिलामा जाँदाखेरि त फेरि खस आर्यकै समुदायमा जाँदो रहेछ, होइन? अब यो खस आर्यमा पनि 5वटा क्याटेगोरी छ, त्यसमा पनि अघिल्लो क्याटेगोरीकोमा पर्दो रहेछ पहिले। अब त्यो पछि खस आर्यको बाहुन, छेत्री, दशनामी, सन्यासी, ठकुरी, अब त्यो तल ठकुरीको कहिले पालो आउँछ थाहा छैन मलाई, होइन? अनि तर अब त्यसो भएपछि यो महिलाको कुरामाबाट पनि 33% महिलाबाट पनि त्यही समुदायको आउने भयो। पहिलो हुनेबाट जुन चुनिएर आउने हुनुहुन्छ त्यो त सबै कुरा नियन्त्रण, टिकट दिनेदेखि लिएर जित्ने ठाउँमा, निर्णय गर्ने ठाउँमा त्यही समुदायको भएको हुनाले अब चाहिँ यो संविधान पक्का जातीय हिसाब किताबले एकल जातीय कुरालाई संस्थागत गर्ने कुरा भयो। हेरिराख्नु होला, अब यही कुरा हुन्छ। अर्को कुरा आदिवासी जनजातिको सन्दर्भमा कुरा गर्दाखेरि पहिचानको कुरा बहुत महत्त्वपूर्ण कुरा थियो। नेपालको एकीकरण हुँदाखेरि उनीहरूको खोसिएका पहिचान, राज्य र भूमिलाई कसरी जोड्ने भन्दा सङ्घीय राज्य बनाउँदा नाम दिने, नामसम्म दिने कुरालाई पनि सर्वोच्च अदालतले फैसला गरेर नामाङ्कन र सीमाङ्कन सहितको सङ्घीय राज्य बनाऊ भनेको, त्यो पनि नदिएपछि आदिवासी जनजाति अब जोडिने भएन, उनीहरूको पहिचानको कुरा उल्लङ्घन हुने भयो, होइन? अनि त्यस्तै अब यो आदिवासी जनजातिहरूलाई अब यो हेर्दाखेरि धार्मिक रूपमा विभेद भएको छ। अब तपाईँको यो हिन्दू वर्णाश्रममा आधारित राज्य संरचना र कानुनहरूले असर पारेको हुनाले गर्दाखेरि धर्मनिरपेक्षताको कुरा, यो राष्ट्र हाम्रो पनि होस् भनेर सबै धर्मावलम्बी आदिवासी जनजातिको लागि पनि धर्मनिरपेक्षताको विषय व्यवस्था गरेको अन्तरिम संविधानमा अहिले त्यसलाई चाहिँ सट्टै बदलेर स्पष्टीकरण गर्ने नाममा सनातन धर्म, सनातन धर्म भनेको राजकीय प्रज्ञा प्रतिष्ठानको डिक्सनरी हेर्नुभयो भने त्यो हिन्दू धर्मको लागि होइन, हिन्दू धर्मलाई सनातन भन्नाले हिन्दू धर्म मानिन्छ।
हिन्दू धर्म भनेर बुझ्ने
त्यो मात्रै होइन, पुराण मान्ने आदिवासी जनजातिले त पुराण मान्दैनन्, होइन? ब्रह्मा विष्णु महेश्वर पूजा गर्ने भनेपछि त त्यो आदिवासी जनजातिले गर्ने कुरा भएन। त्यसैले अप्रत्यक्ष त्यो चाहिँ घोषित रूपमा नै यो चाहिँ हिन्दू राष्ट्र कायम गरेको छ है। अनि त्यस्तै तपाईँको यो प्रतिनिधित्वको सवालमा यति धेरै आदिवासी जनजातिहरूलाई बहिष्करण गर्ने त्यो धाराहरू छन्। आदिवासी जनजातिको सवालमा तपाईँको भूमि प्राकृतिक स्रोत साधनमाथिको अधिकारका कुरा पहिलो संविधान सभामा सहमति भएको विषय त्यो पनि हटाइदिएको छ। आत्मनिर्णयको अधिकार पहिला को संविधान सभामा कन्भेन्सन 169 र युएन ड्रिपले दिएको आधारमा आत्मनिर्णयको अधिकारलाई तपाईँको चाहिँ सम्बोधन गर्ने भन्ने सहमति भएको विषय विवाद थिएन। त्यसलाई दोस्रो संविधान सभाले ओनरसिपमा लिएको, स्वामित्वमा लिएको, त्यो लेख्नुपर्ने थियो, त्यो पनि हटाइदिएको छ। यस हिसाबले हेर्दाखेरि यो संविधान आदिवासी जनजातिको विरुद्धमा रहेको भन्ने कुरो प्रष्ट देख्न सकिन्छ। केही कुराहरू छन् जस्तो झुक्क्याउने खालका कुराहरू त्यहाँ देखिन्छन्। जस्तो कस्तो झुक्क्याउने कुरा तपाईँ भन्नुहुन्छ भने आदिवासीको पहिचान र उनीहरूको सामूहिक पहिचानलाई सम्मान गरिनेछ भन्ने व्यवस्था एक ठाउँमा छ, संविधानमा छ। त्यो कहाँनिर छ? पहिचान भनेको एकदम महत्त्वपूर्ण अधिकार हो, मौलिक अधिकार हो आदिवासी जनजातिको। पहिचानलाई नै मान्यता नदिएको कारणले अहिले आदिवासी जनजातिहरू पीडित भएका छन्। तर त्यसलाई लगेर निर्देशक सिद्धान्तमा राखिदिएको छ। भनेपछि के देखियो भने समानताको हिसाब किताबले सबैको व्यक्तिगत समान सम्मान हुने भनेर एकातिर मौलिक अधिकारमा छ, तर आदिवासीकोलाई लगेर निर्देशक सिद्धान्तमा राखिदिएको छ। यो हिसाबले हेर्दा आदिवासी जनजातिहरू दोस्रो दर्जाको नागरिक यहाँ ठहरिएको छ।
यो आदिवासी जनजातिको पहिचानको कुरा मौलिक अधिकारको त्यो उसमा राख्नुपर्छ भन्ने दाबी हो तपाईँको?
हो, त्यो हो। तर त्यो हिजो पहिलो संविधान सभामा त्यो थियो, तर अहिले पहिलो संविधान सभाको दस्तावेजमा, तर अहिले यो संविधान बनाउँदा यो प्रतिगामी हिसाब किताबले त्यसलाई चाहिँ हटाइएको छ।
तपाईँले थुप्रै थुप्रै समस्याहरू देखाउनु भयो अहिलेको यो संविधानमा।
यसको समाधानको उपाय के हो?
यसको समाधानको उपाय मैले देख्दाखेरि अब आदिवासी जनजातिहरूको अन्तरिम संविधानमा परिसकेको अधिकार, त्यस पछाडि पहिलो संविधान सभामा जुन जुन कुरा सहमति भएका छन् हैन, अनि त्यस पछाडि ती सहमति भएका अधिकारहरू, त्यसो भूमि प्राकृतिक स्रोत साधनका अधिकार, अनि त्यस पछाडि आत्मनिर्णयको अधिकारका कुराहरू, अनि त्यस पछाडि त्यो पहिलो संविधान सभामा असहमति होइन, राज्य पुनर्संरचना आयोगले जुन प्रदेशहरू पहिचानसहितको प्रदेशहरू गठन गरिएको थियो, त्यो समेतका कुराहरूलाई राखेर अब संविधानको पुनर्लेखन गर्नुपर्छ। पुनर्लेखन गरेर अनि त्यसलाई पारित गर्यो भने त्यो एउटा आदिवासी को सन्दर्भमा त्यो समाधान हुनसक्छ। मधेसीहरूको सवालमा मधेसीहरूले सीमाङ्कनका कुराहरू उठाएछन्।
तपाईँले भन्नुभएको कुरालाई यो संशोधनको प्रक्रियाबाट अगाडि बढाउन सकियो, बढाइयो भने पनि
संशोधनमा के हुन्छ भने फेरि पनि जो मुद्दाका पक्षधरहरू हुन्, त्यसलाई अर्को शब्दमा यसो भनौँ, जो इतिहासबाट पीडित भएका छन्, विभेदमा परेका छन्, सरकार जो पनि हुनसक्छ, विभेदमा परेका जनता जो छन्, मधेसी आदिवासी जनजातिहरू लगायतका, उहाँहरूको उपस्थिति र मन्जुरीमा, प्रत्यक्ष उपस्थितिमा संविधानको पुनर्लेखन गर्नुपर्छ।
सरकारवाला भनौँ न, प्रत्यक्ष उपस्थिति,
संशोधन गर्यो भने के हुन्छ भने फेरि पनि जसले हिजो उसैले गर्न पाउने भयो।
जो संसदमा छ उसले मात्रै गर्ने,
अनि त्यो के हुन्छ भने एउटा चाहिँ अब अहिले भनेको त खसारेको वर्चस्व छ होइन, उहाँहरू दिने हुन्छ, मधेसी र आदिवासी जनजाति हात थाप्ने हुन्छ, लिने हुन्छ।
लिने हुन्छ।
लिने भनेको त हात थाप्ने हो, यो दिने र लिनेको सम्बन्ध हुँदैन संविधानमा। जनताले आफ्नो लागि आफै संविधान बनाउने भएपछि त्यतिसम्मको साहस गरेर अहिलेको राजनीतिक पार्टीहरूले बुझ्नुभयो भने यो अहिले बिग्रेको कुरा ट्र्याकमा आउन सक्छ संविधान। होइन भने मधेसमा अहिले तपाईँले हेर्नुभयो भनेदेखि यो विखण्डनका कुराहरू उठेका छन् होइन। अनि त्यस पछाडि रणनैतिक हिसाब किताबले लिम्बुवानको कुरा छ, लिम्बुवान पनि त्यस्तै रणनैतिक महत्त्व लिएर बसेको कुरा हो, बसेको ठाउँ हो। अनि हामी धेरै संवेदनशील स्थितिमा छौँ, त्यसैले गर्दाखेरि यो अहिले बेलैमा बुद्धि पुर्याउनुपर्छ। अहिले जुन यो उग्र राष्ट्रवाद, यो हामी कहिले कहिले मण्डलीय राष्ट्रवाद भन्छौँ, संविधान र कानुन परिवर्तनशील हुन्छ, राजनैतिक व्यवस्था परिवर्तनशील हुन्छ होइन। अनि त्यस पछाडि तपाईँको के अरे यो देशको भूगोल पनि परिवर्तनशील हुन्छ होइन। अहिले जुन तपाईँको जिल्ला 75वटा राख्ने अनि त्यस पछाडि गाविस राख्ने, नयाँ पुनर्संरचना गर्ने राज्यको भनिसकेपछि तपाईँ 75वटा जिल्ला त प्रब्लमेटिक छ नि। 75वटाको जिल्लाको सिमानाले चेपाङलाई 3वटा निर्वाचन क्षेत्रमा बाँडिदिएको छ, 60,000 चेपाङ कहिले जितेर आउँदैन, त्यसलाई एक ठाउँमा बनाउनु पर्यो नि। थारूलाई बाँडिदिएको छ, अरू जातिहरूलाई बाँडिदिएको छ। त्यसकारणले अहिलेको कुरा कसैले जित्ने र हार्ने कुरा होइन। अहिले यो संविधान बनाउँदाखेरि आदिवासी जनजाति र मधेसीलाई जरैबाट निमिट्यान्न बनाउने हिसाबले जुन संविधान आयो त्यो कुरालाई सच्याउनुपर्छ र उनीहरू पनि समान नेपालका नागरिक हुन् भन्ने हिसाब किताबले संविधानको अबको संशोधन गर्ने कुरा अथवा अब चाहिँ पुनर्लेखन गर्ने कुरामा टेबलमा राखेर छलफल गर्नुपर्छ। यसो गर्दाखेरि केही बिग्रिँदैन, सबैको कल्याण हुन्छ। होइन भने यो चाहिँ कहिले इन्डियालाई गाली गर्ने, कहिले चाइनालाई गाली गर्ने, कहिले इन्डिया नजिक हुने, कहिले चाइनाले नजिक हुने, यसो हेर्दाखेरि त नेपाली नै नरहने भयो। त्यस्तो खालको हिसाब किताबले राष्ट्रियता जोगिँदैन। तपाईँ हाम्रो नेताहरूलाई गम्भीर चुनौती भनेको यत्रो वर्षसम्म अब जस्तो भनौँ न पञ्चायतदेखि हिसाब किताब गर्ने हो भने अहिले नेतृत्वमा भएकै नेताहरू कतिपय रहनुहुन्छ, कतिपय हुनुहुन्छ, कतिपय नयाँ हुनुहुन्छ। अहिलेसम्मको अवस्था हेर्दा त नेपाली जनताको हैसियत भनेको त उहाँहरूले कस्तो बनाइदिनु भएछ भने भान्सामा गएर हेऱ्यो भनेदेखि 90% सास अडाउने खानेकुरा इन्डियाबाट आउँदो रहेछ, अनि टाउकोदेखि जुत्ता खुट्टासम्म हेऱ्यो भनेदेखि लात छोप्ने कुरा चाइनाबाट आउँदो रहेछ। राष्ट्रियताकै कुरा गर्ने भने हाम्रो झन्डा सिलाउनलाई पनि चाइना र इन्डियाबाट कपडा आएन भने झन्डाको डन्ठा मात्रै हुँदो रहेछ। त्यस्तो पनि राष्ट्रियता हुन्छ। त्यसैले अहिलेको नेताहरूले गर्ने कुरा भनेको यसको चुरो समस्या भनेको जनतालाई अविश्वास गर्ने, कुनै जनतालाई राष्ट्र विरोधी देख्ने, आफू मात्रै राष्ट्रवादी हुने, त्यस्तो खालको कुत्सित मनसायको कुरा अब त्यागेर पहिले घर बलियो बनाऊ, सास अडाउने कुरो व्यवस्था गरौँ। नेताहरूलाई मलाई भन्नु त्यति मात्रै छ, जनताको लाज छोप्ने व्यवस्था गरौँ। हिजो जो जसले हाम्रो हेटौडा कपडा उद्योगदेखि लिएर बाँसबारी छाला जुत्ता बेच्ने छन् नि, ती सबैलाई कारवाही गराउन। नागरिकताको कुरा उहाँहरूले उठाउनुहुन्छ, खुला सिमाना नागरिकता, नागरिकता दिने को हो? 75 जना सिडिओहरूमा त धेरै त उहाँहरूलाई थाहा होला नि, कारवाही गराउनु त। त्यसो भएदेखि कानुनी प्रक्रिया छ, नागरिकता कसैले गलत तरिकाले लियो भनेदेखि त्यसलाई बदर गर्ने, त्यो गर्न किन सक्नुहुन्न उहाँहरूले? त्यसै कारणले यो जनतालाई दुश्मन देख्ने, सत्तामा बसेर आफू मात्रै राष्ट्रवादी हुने, जनतालाई विभाजन गर्ने जुन उहाँहरूले खेल खेल्दै हुनुहुन्छ, यसले अब राष्ट्र एउटा रहन्छ कि रहँदैन भन्ने कुरो गम्भीर कहिले चाहिँ प्रश्न चिन्ह उठेको छ। त्यसलाई ती सबै कुरालाई बोकेर अहिले यो संविधान दुर्भाग्यपूर्ण, उहाँहरूले भन्नुभएको 90% ल्याएको संविधानले यस्तो खालको व्यवस्था बनाएको छ, होइन? यति निरीह जनताहरू, तपाईँ अहिले सडकमा जानुभयो भने सडक हो कि पार्किङ लट हो त्यो चिनिँदैन, होइन? कहिले तेल आउँछ भनेर बसेको जनताहरू कति दिनदेखि भोकै बसिराखेको छ, यो कुनै जिम्मेवारी। तर मलाई अचम्म लागेको 26 जना मन्त्रीलाई, एउटा मन्त्री हिँड्दाखेरि 4वटा गाडी चाहिन्छ, तपाईँ 26 चौको हिसाब गर्नुहोस् कति गाडी हुन्छ। त्यत्रो गाडीलाई जहिले गुड्नलाई पेट्रोल हुने, कर्मचारीलाई पेट्रोल हुने, सर्वसाधारण जनता, तपाईँ हामी जनता सर्वसाधारण चाहिँ खुट्टाले हिँड्नुपर्ने। धेरै दिन यस्तो खालको अवस्था चाहिँ जनताले पनि सहेर बस्दैन होला, यही संविधानको कारणले हो। यो कुरो उहाँहरूले बुझ्नुपर्छ।
यहाँले पुनर्लेखनको कुरा ल्याउनु भयो, पुनर्लेखनको त्यो सिटिङ स्टेज कस्तो हुने होला? जस्तो विभिन्न राजनीतिक दल, आदिवासी जनजाति, थारू, मधेसी, यो महिला, त्यो सिटिङ स्टेज कस्तो हुने होला? प्रत्यक्ष बस्नुपर्छ भन्ने कुरामा जोड दिनु भएको छ नि यहाँले, होइन?
अहिले एकदम सजिलो छ मैले देख्दाखेरि, होइन? अहिले तपाईँको राजनैतिक पार्टीको बार पनि खडा गर्नुहुन्न, कुनै आस्थाको बार पनि खडा गर्नुहुन्न है। आन्दोलनरत पक्षहरू भनेको मधेसी, आदिवासी जनजाति, दलितको पनि आएको छ, होइन? अनि त्यस पछाडि महिलाहरूको पनि कुरा आएको छ। उहाँहरूको जो जसले मुद्दा उठाउनु भएको छ, आन्दोलनरत पक्षहरू हुनुहुन्छ, उहाँहरू सङ्गठित रूपमा हुनुहुन्छ, उहाँहरूलाई ल्याएर एउटा यस्तो संयन्त्र बनाऊ। हिजो संयुक्त राष्ट्र सङ्घले आदिवासीको सन्दर्भमा भनेको थियो, नेपालको संविधान सभाभित्र आदिवासी जनजातिलाई एउटा संयन्त्र बनाएर छलफल गर र सहमति कायम गरेर आदिवासीको कुरा राख या नराख भनेको थियो। त्यस्तै एउटा संयन्त्र अहिले बनाउन सकिन्छ र त्यो संयन्त्रको आधारमा छलफल गरियो भने अलि समय लाग्छ होला। यो आन्दोलन हेर्दै जानुहोस्, त्यसै मत्थर भएर जान्छ, किनभने प्रक्रियामा भित्र छिराउनु पर्यो। उहाँहरूले प्रक्रियाबाट बाहिर निकालिदिनु भएको हुनाले प्रब्लम भएको हो।
हुन्छ शङ्करजी, यहाँसँगको बसाइमा हामीले केही नयाँ कुरा, केही थप कुराहरू हाम्रो दर्शकहरूलाई बताउने जताउने अवसर पायौँ। यहाँ निकै व्यस्त हुनुहुन्छ, यो व्यस्तताका बावजुद पनि यहाँले यो समय र संवाद हामीलाई उपलब्ध गराइदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि र एसटिभी परिवारलाई पनि यो चाहिँ मेरो कुरा राख्ने मौका दिनुभयो र अवश्य पनि यहाँको यो चाहिँ एकदम चर्चित मिडियाबाट यो सरकारको कानमा पुगोस्, अहिलेको चाहिँ पार्टीहरूको कानमा पुगोस्। तपाईँ हामी यसरी नै नेपाली भएर बाँच्न पाऊँ, नेपाल रहोस्, यसैको लागि म तपाईँलाई फेरि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
प्रिय दर्शकहरू, आज थियौँ हामी लाहुर निपका महासचिव शङ्कर लिम्बूसँगको संवादमा। आज हामीले हाम्रो बसाइको मुख्य विषयवस्तु नेपालको संविधान 2072 लाई बनायौँ। हाम्रो यो बसाइलाई हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रमको अथवा बसाइको समय यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।